नमस्कार, कार्यक्रम टुडे संवादमा यहाँहरूलाई स्वागत छ। म प्रदीप पन्त। दर्शकवृन्द, कार्यक्रम टुडे संवादमा हामी विशेष गरी विभिन्न समसामयिक विषयमा रहेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ दार्चुला स्थित नौगाड गाउँपालिकाका अध्यक्ष दलजित सिंह धामी हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। सर्वप्रथम त उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
धन्यवाद, नमस्कार।
अध्यक्षज्यू, यहाँले आफ्नो कार्यकाल अथवा आफ्नो यो अध्यक्षको पोस्ट सम्हालेदेखि आजसम्म आउँदाखेरि के कस्तो विकास निर्माण अथवा के कस्ता प्रगतिहरू भए?
यो टिभी टुडे कार्यक्रममा, टुडे संवादमा अब यहाँहरूले मलाई बोलाएर आफ्नो गाउँपालिकाको बारेमा र गरेका कार्यहरूको बारेमा केही कुराहरू राख्ने मौका दिनुभएकोमा सर्वप्रथम म यो टिभी टुडे परिवारलाई धन्यवाद भन्न चाहन्छु। हामी 2079 सालमा निर्वाचित भइसकेपछि अब 3 वर्षको समय गुज्रेको छ र यो चौथो वर्षको नीति कार्यक्रम बजेट पनि हामीले अब त्यो पारित गरेर लागू भइसकेको छ भनौँ होइन। अब यो आर्थिक वर्ष 2082-83 को अब स्रोत साधनले भ्याएसम्म हामीले हरेक क्षेत्रमा भनौँ, शिक्षा, स्वास्थ्यका क्षेत्रमा भौतिक निर्माणदेखि लिएर जनतालाई सेवा दिने किसिमले चाहिँ कामहरू अगाडि बढाएका छौँ। जे जति स्रोत हामीले प्राप्त गरेका थियौँ त्यो स्रोतको चाहिँ सही सदुपयोग गरेर हामीले 3 वर्ष बिताएका छौँ। अलिकता व्यवस्थित तरिकाले पालिकालाई सञ्चालन गर्ने त्यो प्रयास हामीले गरेका छौँ र त्यसमा हामी सफल भएका छौँ। बाँकी कुराहरू अब स्रोत, थोरै स्रोतले जनताका आवश्यकताहरू, मागहरू असीमित हुन्छन्, ती सबैलाई समाधान गर्न नसकिएको अवस्था पनि छ होइन। जनताले चाहिँ धेरै ठुलो अपेक्षा गरेको, स्थानीय सरकारले अब यो गरेन त्यो गरेन भन्ने खालको गुनासाहरू पनि अब आइ नै राखेका छन्। तर हामीलाई प्राप्त स्रोतलाई सदुपयोग गरेर जे जति तरिकाले जे जस्तो गर्न सकिन्छ त्यो गरेका छौँ भन्ने मलाई लागेको छ। र मलाई यो 3 वर्षमा जे जति क्रियाकलापहरू, कामहरू हामीले गऱ्यौँ, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, कृषि लगायतका अन्य क्षेत्रमा, सुशासनको क्षेत्रमा, यसमा हामी सन्तुष्ट छौँ।
जस्तो फर्केर हेर्दा 81-82 को आर्थिक वर्षलाई हामीले अब के कस्तो कामहरू चाहिँ सम्पन्न गऱ्यौँ त्यहाँसम्म आइपुग्दासम्म चाहिँ?
खास गरी हामीले पहिलो कार्यकालमा जे जति कामहरू भए त्यसपछि त्यसमा थप कामहरू, पहिलो कार्यकालमा सुरु भएका कामहरू जस्तो यो प्रशासकीय भवनको निर्माण कार्य सुरु भएको थियो होइन, त्यसलाई पनि हामीले सम्पन्न गरेका छौँ। त्यसै गरी यो आधारभूत अस्पताल त्यो पनि सम्पन्न भइसकेको अवस्था थिएन, त्यो पनि सम्पन्न गरेर अहिले अस्पताल सञ्चालन गरिराखेका छौँ। त्यसै गरी खास गरी हामीले जो पहिला अधुरा रहेका कामहरू सम्पन्न गऱ्यौँ र त्यसपछि शिक्षाको क्षेत्रमा सबैभन्दा बढी लगानी गऱ्यौँ हामीले। त्यसमा विद्यार्थी सङ्ख्याको अनुपातमा, विद्यालयको अनुपातमा चाहिँ हाम्रो शिक्षक दरबन्दीहरू धेरै न्यून थियो। करिब पालिकाले चाहिँ करारको शिक्षकहरू त्यो बनाएर होइन विद्यालयहरूमा चाहिँ विषयगत रूपमा चाहिँ शिक्षकहरू पठायौँ होइन। अहिले एसईको नतिजा हेर्दाखेरि अलिकता जिल्लामा राम्रै पोजिसनमा आएको छ। अनि स्वास्थ्य क्षेत्रमा पनि बर्थिङ सेन्टरहरू सञ्चालन गरेका छौँ होइन, दुर्गम क्षेत्रहरूमा। अनि वडाको कार्यालय भवनहरू जस्तो 1 नम्बर वडा कार्यालय भवन, त्यसै गरी स्वास्थ्य चौकीका भवन जस्तो 2 नम्बर वडाको चाहिँ त्यसमा थपेका छौँ। त्यसै गरी रोजगारीका सवालमा हामीले धेरै गर्न नसके पनि अब त्यसमा चाहिँ बेरोजगारहरूलाई, कामदारहरूलाई चाहिँ समेट्ने चाहिँ प्रयास हामीले गरेका छौँ।
जस्तो यहाँले हालै मात्रामा सम्पन्न गर्नुभएको भारत भ्रमणको कुरा गर्दाखेरि यसको मुख्य एजेन्डा र उद्देश्य चाहिँ के थियो?
खास गरी हाम्रो नेपाल स्थित भारतीय राजदूतावासको सहजीकरण होइन व्यवस्थापनमा भारतको चाहिँ यो ग्रामीण विकास मन्त्रालयको आयोजनामा हाम्रो दार्चुला, बैतडी र डडेलधुरा जिल्लाका स्थानीय सरकार प्रमुखहरूको 10 दिने भारत भ्रमण सम्पन्न भएको छ। अस्ति हाम्रो 13 जुलाईबाट 24 जुलाईमा हामी फर्क्यौँ। 13 जुलाईमा चाहिँ हामी भारत गयौँ र हिजो चाहिँ 24 जुलाईमा चाहिँ हामी फर्क्यौँ। भनेको एक दिन आउने एक दिन जाने गरेर 2 दिन बाहेक 10 दिनको त्यो प्रोग्राम थियो, प्याकेज थियो। त्यसमा यो भारत सरकारले चाहिँ स्थानीय सरकारहरूसित पनि समन्वय गरेर त्यसलाई चाहिँ एउटा भिजिटको रूपमा त्यो तालिम जस्तो पनि होइन, यो मेन्टरिङ तालिम जस्तो पनि त्यहाँ भए गरेका जो विकास निर्माणका र जो नवप्रवर्तनात्मक त्यस्तो खालको गतिविधिहरू खास गरी कृषि क्षेत्रमा, यो फोहोर व्यवस्थापनको क्षेत्रमा होइन, त्यो कसरी काम गरिराखेको छ अनि एसटिजीलाई लोकलाइजेसन कसरी गरिराखेको छ भारत सरकारले भन्ने किसिमले चाहिँ यो ट्रेनिङ थियो। र यो ट्रेनिङ भनेको नितान्त सैद्धान्तिक ट्रेनिङ नभएर यो गरेका कुराहरूलाई हेर्ने र त्यहाँबाट सिक्ने के के हुँदो रहेछ भन्ने खालको थियो। मुख्य गरी हामी 10 दिनसम्म हामीले त्यहाँ तेलङ्गानाको हैदराबाद स्थित यो चाहिँ एउटा NIRDPR भन्ने एउटा त्यो तालिम केन्द्र जस्तो संस्था रहेछ त्यो। त्यसले चाहिँ हामीलाई 10 दिनसम्म यो भिजिट गरायो। अब यसमा मलाई लाग्छ भारत सरकारले हामी दार्चुला, बैतडी, डडेलधुराका 26 जना पालिका प्रमुखहरूमा हामी 24 जना थियौँ। दार्चुलाबाट एकजना, बैतडीबाट एकजना र डडेलधुराबाट एकजना प्रमुख प्रशासकीय अधिकृत 3 जना गरी हामी 27 जनाको टोली थियो। हामीले चाहिँ भारतको 3वटा राज्यका मुख्य सहरहरूमा भएका खास गरी कृषि क्षेत्र अनि यो सहरी व्यवस्थापन र फोहोर व्यवस्थापनका कुराहरू अनि हर्टिकल्चरका कुराहरू हेऱ्यौँ। सुरुमा हामीले तेलङ्गाना राज्यको हैदराबाद सहरमा त्यहाँको ठोस फोहोर व्यवस्थापन कसरी गरेको छ त्यहाँको सरकारले होइन, त्यहाँको महानगरपालिकाले भनेर हेऱ्यौँ। त्यहाँ अवलोकनमा गयौँ। त्यहाँ एउटा ठुलो प्लान्ट जोडिएको छ होइन, ठोस फोहोरहरू सबै त्यहाँ सङ्कलन गरेको छ अनि त्यसबाट चाहिँ प्रशोधन गरेर मलहरू पनि बनाएको छ होइन, त्यसबाट चाहिँ विद्युत पनि निकालेको छ, इनर्जी होइन, अनि त्यसबाट त्यो पानी पनि व्यवस्थापन गरेको छ। त्यसै गरी हैदराबाद सहरको चाहिँ नालीको त्यो ढलको फोहोर पानीलाई सङ्कलन गरेर त्यसलाई पनि व्यवस्थापन गरेको छ, एकदम राम्रो व्यवस्थापन गरेको रहेछ। अनि त्यसबाट मलहरू पनि बनाउने, इनर्जी निकाल्ने र त्यो पानीलाई शुद्धिकरण गरेर फेरि नजिकको नदी खोलाहरूमा पठाउने र त्यसलाई फेरि कृषि क्षेत्रमा कृषिको उसमा पनि सिँचाइको लागि पनि प्रयोग गर्ने यस्तो गरेको रहेछ मुख्य गरी। अनि यो हर्टिकल्चर क्षेत्रमा चाहिँ धेरै राम्रो गरेको छ। हामीले त्यहाँ विभिन्न किसिमका फलफुलका बगानहरू हेऱ्यौँ। अनि यो फ्लोरिकल्चर भन्ने जस्तो फुलहरूका बगानहरू होइन, फलफुलका यी धेरै कुराहरू हेऱ्यौँ। त्यहाँ एउटा हर्टिकल्चर युनिभर्सिटी भन्ने रहेछ। ती कुराहरू पनि हामीले अवलोकन गर्ने मौका पायौँ। त्यसै गरी त्यसपछि हामी चाहिँ महाराष्ट्रको पुणे, हामी पुणे भन्छौँ, त्यहाँ पुणे भन्ने रहेछन्। त्यो चाहिँ महाराष्ट्रको पुणे जिल्ला र त्यो पुणे महानगरपालिका रहेछ त्यहाँ। त्यो पुणे म्युनिसिपल कर्पोरेसन भन्ने रहेछन् त्यसलाई। अनि त्यसले पनि धेरै राम्रो काम गरेको होइन। त्यहाँको चाहिँ कर्पोरेटहरूसित, त्यहाँको कर्मचारीहरूसित हाम्रो चाहिँ एउटा मिटिङ भयो, अनुभव आदान प्रदान भयो, कसरी त्यो पुणे महानगरपालिकाले काम गरिराखेको छ होइन भनेर हामीलाई धेरै कुराहरू प्रस्तुत गर्नुभयो। अनि त्यहाँबाट हामी 95 किलोमिटर दूरीमा रहेको चाहिँ एउटा कृषि फर्महरू जो बारामती क्षेत्रमा गयौँ।
हजुर।
त्यो बारामती क्षेत्रमा त्यहाँ जाँदाखेरि हामीले त्यहाँ धेरै कृषिको चाहिँ भारत सरकारकै एउटा ठुलो लगानी भएको होइन, त्यो चाहिँ कृषि विज्ञान केन्द्र भन्ने रहेछ। त्यसमा चाहिँ आधुनिक कृषि प्रविधिहरू जसलाई एआई टेक्निक भन्छन् होइन, त्यो पनि लागू गरेको। त्यहाँ मत्स्य पालनका फर्महरू, गाई पालनका फर्महरू, अनि त्यसै गरी नारायण गाउँ भन्ने ठाउँ, त्यहाँ चाहिँ अङ्गुर खेती, त्यो अङ्गुर खेती गरेको पनि हामीले हेऱ्यौँ। अनि केरा खेती, उखु खेतीदेखि लिएर कृषिमा विभिन्न किसिमका तरकारी बालीहरू होइन, नयाँ नयाँ हाइब्रिड गर्ने खालका त्यो पनि हामीले त्यहाँ हेऱ्यौँ। र त्यसपछि हामी त्यहाँबाट चाहिँ हामी यो तमिलनाडु राज्यको
हजुर।
नीलगिरी जिल्लाको चाहिँ उटी भन्ने त्यो सदरमुकाम, त्यो क्षेत्रमा पनि गयौँ। एकदमै सुन्दर, जस्तो नेपालमा पनि यस्ता सुन्दर ठाउँहरू छन् होइन, जस्तो पोखरा जस्तो होइन, यस्ता सुन्दर ठाउँहरू छन्। त्यो पनि एउटा कस्तो रहेछ भने सुन्दर ठाउँ रहेछ त्यहाँको, एकदम हावापानी त्यो धेरै अग्ला डाँडाकाँडा नभएको होइन। त्यहाँ चिया बगानहरू जस्तो हामीले चाहिँ यो नेपालको चाहिँ ताप्लेजुङ जिल्लाको जो इलामको भनौँ, इलामको चाहिँ त्यो चिया बगानहरू छ, त्यस्तै खालको चाहिँ सबै डाँडा काँडा पुरै चियाको जङ्गल के अरे बगान पुरा त्यस्तो हेर्न पायौँ त्यहाँ।
हजुर, इलाम।
त्यहाँ पनि हामीले एउटा फोहोर व्यवस्थापन प्लान्ट त्यो पनि हेऱ्यौँ। त्यसबाट मलहरू बनाएको, इनर्जी निकालेको होइन, त्यो फोहोरहरू सेपरेट गर्ने खालको त्यो एउटा प्लान्टको पनि अवलोकन गऱ्यौँ। अनि त्यहाँ एउटा हर्टिकल्चरको चाहिँ गार्डनहरू, विभिन्न किसिमका गार्डनहरू छन् होइन। त्यसै गरेर गभर्मेन्ट यो रोज गार्डन भन्ने, गभर्मेन्ट बोटानिकल गार्डन भन्ने, अनि अर्को चाहिँ त्यहाँ हामीले एउटा अर्ग्यानिक कृषि फर्म, जस्तो अहिले खास गरी कृषिमा चाहिँ केमिकलयुक्त होइन रासायनिक मलहरू प्रयोग गर्ने त्यसरी चाहिँ जो चलन छ नि, त्यहाँ कस्तो रहेछ भने एकदमै त्यो रासायनिक मलहरू प्रयोग नहुने, अर्ग्यानिक मलहरू प्रयोग गरेर अर्ग्यानिक खालको चाहिँ कृषि फर्महरू पनि रहेछ त्यहाँ। अनि त्यो पनि हेऱ्यौँ। अनि त्यसै गरी त्यहाँ नीलगिरी एउटा पहाड रहेछ।
हजुर।
अनि त्यो पहाडको चाहिँ सबैभन्दा अग्लो चुचुरो, त्यसलाई हाइएस्ट पिक अफ नीलगिरी भन्ने रहेछन्। त्यो दक्षिण भारतको चाहिँ दोस्रो चाहिँ ठुलो पिक रहेछ त्यो। त्यो पनि हामीले त्यहाँ पनि गयौँ। यद्यपि त्यो कुहिरो बादल लाग्यो हुनाले हामीले चारैतिरको दृश्य चाहिँ हेर्न पाएनौँ। त्यो त्यहाँबाट चारैतिरको दृश्य एकदमै राम्रो देखिन्छ भन्दै होइन, त्यहाँसम्म गयौँ। अनि त्यसपछि चाहिँ हामी हैदराबाद फर्क्यौँ र अस्ति मात्र कार्यक्रम समापन भयो र हिजो हामी नेपाल फर्क्यौँ। आज चाहिँ भारतीय राजदूतावासले एउटा समीक्षात्मक कार्यक्रम राखेको थियो अघि 11 बजेबाट आज त्यो कार्यक्रममा सहभागी भएर त्यहाँबाट आयौँ। यो भ्रमणबाट कस्तो अनुभूति भयो भने धेरै कुराहरू हामीले जे हेरेका छौँ त्यो हामी स्थानीय सरकारहरूले, पालिकाहरूले त्यो गर्न सक्दैनौँ, किनकि त्यसमा धेरै ठुलो प्रविधि, धेरै पुँजीको आवश्यकता हुन्छ, जुन हामीसँग त्यो उपलब्ध हुँदैन। यो सक्यो भने, सम्भव भयो भने हाम्रो नेपाल सरकार, मलाई लाग्छ नेपालमा यस्तो फोहोर व्यवस्थापन गरेर त्यसलाई चाहिँ रियुज गर्ने, रिसाइकल गर्ने, अनि त्यसबाट इनर्जी निकाल्ने, मलहरू निकाल्ने यो प्लान्टहरू छैन। यो नेपाल सरकार र खास गरी हाम्रो ठुल्ठुलो काठमाडौँ महानगरपालिका जस्तो आफ्नो स्रोत भएका पालिकाहरूले यो गर्यो भने यसमा पनि धेरै ठुलो उपलब्धि हुन्छ। नेपालले चाहिँ यो गर्नुपर्छ र हाम्रो महानगरपालिकाहरूले जहाँ धेरै हजारौँ टन प्रतिदिन फोहोर उत्पादन हुन्छ, त्यसको व्यवस्थापन गर्न पनि समस्या छ अहिले होइन। पटक पटक चाहिँ त्यो जो डम्पिङ साइटहरू हुन्छ होइन, त्यहाँको चाहिँ नागरिकहरूले त्यसलाई चाहिँ बन्द गर्ने समस्या हुने खालको छ। त्यसरी म यो भारत भ्रमणबाट यो महानगरपालिकाहरूले चाहिँ खास गरी काठमाडौँ महानगरपालिकाले होइन, ठुल्ठुलो महानगरपालिकाले चाहिँ यो फोहोर व्यवस्थापनका प्लान्टहरू जोड्नुपर्छ, गर्नुपर्छ भन्ने लाग्यो। अनि त्यहाँ देखिएका कृषि फर्महरू र कृषि कार्यहरू हाम्रो क्षेत्रमा हामी आफ्नो भूगोल ठाउँ सुहाउँदो किसिमले, हामी हावापानी सुहाउँदो किसिमले त्यो पनि गर्न सकिन्छ भन्यौँ। र मुख्य कुरो यदि इच्छा शक्ति भयो भने, गर्ने इच्छा शक्ति भयो भने जिरो बजेटमा पनि धेरै कुराहरू गर्न सकिँदो रहेछ होइन। सबै कामहरू गर्नको लागि बजेटै चाहिन्छ भन्ने होइन, थोरै बजेटमा त्यसको सदुपयोग गरेर पनि सकारात्मक रूपमा धेरै कुराहरूको सुरुवात गर्न सकिन्छ। हामी पर्याप्त मात्रामा गर्न नसकौँला, तर राम्रो अभ्यासको सुरुवात हामी गर्न सक्छौँ भन्ने एउटा प्रेरणा हामीलाई त्यहाँबाट पाइएको छ। र त्यहाँ अर्को कुरा के पनि देखियो भने हाम्रो देशमा कर्मचारीहरू, विज्ञहरू, विद्वानहरू यो सरकारी सेवाबाट अवकाश भइसकेपछि उनीहरूको रोजाइ भनेको राजनीति हुन्छ, चाहे त्यो प्रहरीको हो, चाहे त्यो अन्य कर्मचारी हुन् होइन। रोजाइ भनेको सानोतिनो जे जस्तो भए पनि राजनीति हुन्छ। तर त्यहाँ चाहिँ सरकारी कर्मचारीहरू, विज्ञहरू, विद्वानहरू रिटायर भइसकेपछि यो खालको चाहिँ पेसामा जोडिने रहेछन् र उनीहरूले चाहिँ आफ्नो देशको विकासको लागि होइन, आफ्नो ठाउँको विकासको लागि चाहिँ एक एक मिनटको समय पनि सदुपयोग गर्दा रहेछन्।
हजुर।
र हामीले पनि त्यसो गऱ्यौँ भने, गर्न सक्यौँ भने अवश्य पनि नेपालमा पनि धेरै गर्न सकिन्छ भन्ने शिक्षा अनुभव हामीले यो भ्रमणबाट प्राप्त भएको छ।
जस्तो यो भ्रमणको दौरानमा कुनै नगर अथवा कुनै पालिकासँग यहाँको सम्झौता अथवा त्यस्तो सहकार्यको केही कुरा भयो कि भएन भन्ने कुरा?
होइन, त्यो अब नगरपालिकाहरूसित, हाम्रो पालिकाहरूसित त्यो समझदारी त्यो सम्झौता हुने कुरो होइन। यो नितान्त चाहिँ हाम्रो के हो भने हाम्रो भ्रमण पनि हामीले यो हाम्रो सङ्घीय मामिला मन्त्रालय हुन्छ होइन, नेपाल सरकारको यो अब आफ्नो खर्चमा होइन, यो भारत सरकारको खर्चमा हामीले भ्रमण गऱ्यौँ।
हजुर।
अनि यसको लागि हामीले कार्यपालिकाको निर्णयबाट हाम्रो सङ्घीय मामिला होइन, तालुक मन्त्रालय भनेको हाम्रो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय हो। हामीले त्यो मन्त्रालयमा चाहिँ अनुमति माग गरेका थियौँ। हामी फर्केर आइसक्दा पनि 10 दिने भ्रमण सकेर हामी नेपाल आइसकेका छौँ, तर सङ्घीय मामिला मन्त्रालयले अहिलेसम्म त्यो अनुमति दिएको छैन।
हजुर।
त्यसो हुनाले हामीले पालिकाले बाहिरी विदेशी सङ्घ संस्थाहरूसित अथवा कुनै उसमा चाहिँ त्यो सम्झौता गर्ने कुरा हुँदैन। त्यसको लागि त हामीले नेपाल सरकारको अनुमति होइन, सङ्घीय मामिला मन्त्रालयको अनुमति नै चाहिन्छ। हाम्रो त्यस्तो चाहिँ होइन। हाम्रो नितान्त के हो भने हाम्रो सिकाइ भ्रमण अनि नयाँ अभ्यास त्यहाँ देखेर हामीले यहाँ के गर्न सकिन्छ भन्ने कुरा नै हो त्यो।
जस्तो आगामी दिनमा चाहिँ यो अन्तर्देशीय सहकार्यलाई चाहिँ कसरी सन्तुलनमा राख्ने सोचमा हुनुहुन्छ?
अब कुरा के हो भने भारत भनेको चाहिँ हाम्रो एकदम नजिकको मित्र हो होइन। अब भारतमा हाम्रो भन्छ नि अब रोटीबेटीको सम्बन्ध सबै कुराहरू होइन, यी सबै कुराहरू छ। हाम्रो भाषा पनि मिल्ने, सबै कुराहरू मिल्ने। र अब अन्तर्देशमा मलाई त कस्तो लाग्यो भने अब यो जसरी दुईटा देशको सम्बन्धको बारेमा दुईटा देशको बिचमा कुनै कामहरू गर्दाखेरि होइन, अब केन्द्रीय सरकारहरू भनौँ नि, सरकार सरकारको बिचमा केही सम्झौता भएर हुने कुरा हो। तर अहिले चाहिँ हाम्रो भारत सरकारले स्थानीय सरकारसित पनि अलिकता समन्वय गरेको जस्तो लाग्यो। स्थानीय सरकारसित समन्वय गर्दाखेरि अब भारतीय राजदूतावासबाट हाम्रो सङ्घीय मामिला मन्त्रालयलाई चाहिँ हामी यसो यसो गर्दैछौँ है, यति जिल्लाको यति पालिका प्रमुखहरूलाई हामी भारत भ्रमण लग्दैछौँ भन्ने खालको चाहिँ त्यो सूचना भएको, अनुमति पनि माग भएको कुरा थियो होइन। मैले अघि भने यद्यपि त्यो हामी भ्रमण सकेर आइसक्दा पनि त्यो अनुमति प्राप्त भए हामीले सुनेका छैनौँ। तर के हो भने यसरी अब सरकार भनेपछि अब हाम्रो जो खास गरी इन्डियासित होइन भारतसित जोडिएका जिल्लाका सरकार प्रमुखहरू, स्थानीय तहका प्रमुखहरूसित यसरी भारत भ्रमण गर्दाखेरि यसले चाहिँ हाम्रो कस्तो हुने भने ग्रास रुटमा जस्तो माथि सङ्घीय सरकार के अरे केन्द्रीय सरकारहरूको बिचमा मात्र नभएर स्थानीय सरकार तल ग्रास रुटको सरकारसित पनि अन्तर्देशीय सम्बन्धहरू बढ्ने खालको यो भ्रमणले हुने रहेछ। त्यहाँ पनि हामीले यो पञ्चायती राज भन्ने होइन, त्यहाँको चाहिँ लोकल स्थानीय सरकारहरू, त्यहाँको नगरपालिकाहरू कसरी सञ्चालन हुन्छन् के हुन्छन् भनेर त्यो खालको पनि हामीले जानकारीहरू लिएका थियौँ। यद्यपि त्यहाँ अलिक फरक थियो हाम्रो यो सरकार बन्ने प्रक्रिया, स्थानीय सरकारहरू बन्ने प्रक्रिया र त्यहाँको अलिकता फरक रहेछ। त्यहाँको चाहिँ स्थानीय तहको त्यहाँको पञ्चायत भन्ने होइन, कर्पोरेसन, नगरपालिका, महानगरपालिका, यद्यपि त्यो चाहिँ राज्यहरूमा चाहिँ अलिअलि फरक छ, एकै खालको रहेनछ त्यहाँ। अनि त्यो उनीहरूको छनौट प्रक्रिया र हाम्रो चाहिँ यहाँको छनौट प्रक्रिया अलिक फरकै छ। हाम्रो चाहिँ अलिकता हामी अगाडि छौँ भन्ने लागेको छ, किनभने हाम्रो चाहिँ प्रत्यक्ष मतदाताबाट चाहिँ चुनिन्छ होइन सबै, त्यहाँ त्यसो नहुने रहेछ, अप्रत्यक्ष रूपमा चुनिने रहेछ।
हजुर।
र यसरी समन्वयहरू यसरी गर्दाखेरि दुईटा देशको सम्बन्ध अझै प्रगाढ हुने होइन, अझै दुईटा देश एकअर्कामा चाहिँ घुलमिल हुने होइन, एकअर्काप्रति चाहिँ बढी जिम्मेवार हुने त्यो खालको चाहिँ अब यो भ्रमणले भएको छ भन्ने लागेको छ मलाई।
अब यो भारत भ्रमणको कुरा यहीँ राख्दै हामी पालिकातर्फै फर्क्यौँ। पालिकामा अहिले कर्मचारीको अवस्था कस्तो रहेको छ? यहाँले अब विभिन्न करार स्थायी कर्मचारीहरूको कुरा गर्दाखेरि कसरी चाहिँ पालिका सञ्चालन भइरहेको छ?
अब हाम्रो कस्तो हो भने यो संविधानको धारा 226 र 227 मा स्थानीय तहको कर्मचारीको सम्बन्धमा चाहिँ प्रदेश कानुन बमोजिम हुने भनेको छ।
हजुर।
अब प्रदेशले चाहिँ स्थानीय तहमा कर्मचारी राख्नको लागि कानुन निर्माण गर्ने अनि त्यो कानुन अनुसार चाहिँ स्थानीय तहमा दरबन्दी संरचनाहरू बन्ने, ONM बन्ने, जति दरबन्दी स्वीकृत हुन्छन् क्षेत्रगत रूपमा प्रदेश लोकसेवा आयोगले त्यो दरबन्दीमा चाहिँ कर्मचारीहरू पदपूर्ति गर्ने कुरा त्यो संविधानमा कानुनमा लेखिया कुरा हो। पहिलो कार्यकालदेखि हाम्रो चाहिँ दोस्रो कार्यकालको 3 वर्ष बित्दासम्म भनेको आर्थिक वर्ष 2081-82 सम्म हामीले यो मैले अघि भनेको संवैधानिक व्यवस्था अनुसार कानुन अनुसार चाहिँ कर्मचारीहरू नियुक्त हुन सकेको अवस्था होइन। हामीले गाउँपालिकाले अब वडाहरूमा कति कर्मचारी राख्ने, कुन कुन क्षेत्रको राख्ने, पालिकाका शाखाहरूमा कति कर्मचारी राख्ने होइन भनेर त्यो मोटामोटी रूपमा चाहिँ एउटा कर्मचारीहरूको सङ्ख्या बनाएर हामीले कर्मचारीहरू करारमा राखेको अवस्था थियो। अहिले पछिल्लो समय अब सातौँ नम्बरमा भनौँ होइन, सातवटा प्रदेश, छवटा प्रदेशहरूमध्ये के अरे सातवटा प्रदेशमध्ये छवटा प्रदेशले चाहिँ योभन्दा पहिला नै स्थानीय सेवा ऐन होइन, स्थानीय तहको कर्मचारी व्यवस्थापन सम्बन्धी सङ्गठन संरचना सम्बन्धी चाहिँ कानुनहरू अगाडि नै ल्याइसकेको अवस्था र सुदूरपश्चिम प्रदेशमा चाहिँ यो नआएको अवस्था थियो। र यो गत आर्थिक वर्षको असार 15 गते
हजुर।
सुदूरपश्चिम प्रदेश सरकारले चाहिँ स्थानीय सेवा ऐन भनेको स्थानीय तहमा चाहिँ कर्मचारी व्यवस्थापन गर्ने ऐन पारित गरेर प्रमाणित गरेको छ। अनि त्यसमा के भनेको छ भने स्थानीय तहले कर्मचारीहरू राख्दाखेरि प्रदेशबाट अनुमति लिने भनेको छ।
हजुर।
अनि प्रदेशबाट अनुमति लिने, अनि अब कस्तो अनुमति लिने भन्दाखेरि स्वीकृत दरबन्दीमा करार कर्मचारी भर्ना गर्नको लागि प्रदेश सरकारको चाहिँ मुख्यमन्त्री कार्यालयबाट चाहिँ अनुमति लिने भन्ने व्यवस्था छ। यदि कसैले चाहिँ त्यो गरेन भने फेरि नियुक्त गर्ने जो अधिकारी हुन्छ त्यो अधिकारीले चाहिँ बेहोर्नुपर्ने भनेको उसको सरकारी बाँकी सरह त्यो अधिकारी नियुक्त गर्ने अधिकारीबाट असुल गर्ने भन्ने खालको व्यवस्था त्यहाँ भयो।
हजुर।
अनि हाम्रो कस्तो भयो भन्दा हामीले चाहिँ आफैले कर्मचारीहरू करार भनेर राखेका थियौँ र त्यो करार भनेर हामीले राखेको जो कर्मचारी छ त्यसलाई चाहिँ हामीले करार भनेर मान्यौँ। प्रदेश सरकारले चाहिँ प्रदेश सरकारको कानुनले त्यसलाई करारमा पनि लिएन, मानेन भनौँ। अहिले पछिल्लो समय चाहिँ हाम्रो चालु आर्थिक वर्षको चाहिँ साउन 1 गतेबाट करार कर्मचारीहरू काम नगर्ने तत्काललाई भनेर चाहिँ एउटा पालिकाले पत्राचार पनि गरेको अवस्था। अनि यसलाई चाहिँ धेरैले अपव्याख्या गरेर होइन पालिकाले चाहिँ करार कर्मचारी हटायो, अनि त्यसको चाहिँ अलिकता अपव्याख्या जस्तो होइन त्यो भएको, अनि त्यसको चाहिँ सर्वोच्चमा रिट पनि परेको र त्यो प्रदेशको चाहिँ बनाएको त्यो कानुनलाई अहिले कार्यान्वयन नगर्ने भनेर भन्ने हुनाले चाहिँ कुनै पनि कर्मचारीहरू चाहिँ अवकाश हुनु हुँदैन भन्ने खालको एउटा भाष्य सिर्जना भएको यी धेरै कुराहरू छन्। अब खास गरी हाम्रो के हो भने 150 बढी कर्मचारीहरू हामीले करारमा राखेको अवस्था थियो। त्यो शिक्षाको क्षेत्रमा, अब शिक्षालाई त अहिले छोएन होइन, शिक्षाको त अब शिक्षा ऐन आएपछिको कुरा भयो। खास गरी स्वास्थ्य क्षेत्र र वडा कार्यालयहरू अनि यो पालिकाको कार्यालयमा भनौँ नि, कार्यपालिका कार्यालयमा जे जति कर्मचारीहरू राखिए अवस्था थियो त्यो अहिले म्याद थपिए अवस्था भएन। र पछिल्लो समय खास गरी स्वास्थ्य सेवामा, स्वास्थ्य क्षेत्रमा चाहिँ काम गर्नको लागि केही कर्मचारीहरूलाई फेरि काममा लगाउने भनेर त्यो कार्यपालिकाबाट निर्णय त भइसकेको अवस्था छैन, तर प्रशासनिक रूपमा चाहिँ हाम्रो उनीहरूलाई चाहिँ जिम्मा के अरे लगाएको, काममा लगाए अवस्था छ। र मुख्य कुरा के हो भने अब कर्मचारीहरू जो पालिकाले चाहिँ करारमा राखेको अवस्था हो त्यसलाई अहिले यो चालु आर्थिक वर्षबाट काम गर्न नदिँदाखेरि समस्या त हामीलाई धेरै भएको छ। अनि वडाको चाहिँ दरबन्दी संरचना बने अवस्था छैन, त्यो यद्यपि हामीले बनाउनुपर्छ। अब पहिलाको स्वीकृत दरबन्दीमा करार राखिएका छैन, स्वास्थ्य क्षेत्रको दुई चार बाहेक त्यसमा चाहिँ हामीले करारमा कर्मचारीहरू राखेको अवस्था होइन। हामीले भनेको करार भनेको कस्तो हो भने आफै आफैले चाहिँ कार्यविधि बनाएर त्यसरी राखेको अवस्था हो। अब त्यो प्रदेशको स्थानीय सेवा ऐन आइसकेपछि त्यसको नियमावली बन्न बाँकी छ। त्यो नियमावलीले चाहिँ अब ओएनएम गर भन्छ, अनि त्यो हामीले चाहे जति राख्न पनि नमिल्ला कर्मचारीहरूलाई होइन, त्यो क्षेत्रगत हिसाबले आवश्यक सङ्ख्यामा राख्नु पर्ला। अनि त्यसलाई चाहिँ प्रदेशमाबाट अनि हाम्रो कार्यपालिकाले स्वीकृत गरिसकेपछि त्यो प्रदेश लोकसेवा आयोगमा हामीले माग गर्नुपर्ने, प्रदेश किताबखानामा ती दरबन्दीहरूलाई दर्ता गर्नुपर्ने होइन। यो सबै गरिसकेपछि अब प्रदेश लोकसेवा आयोगबाट चाहिँ स्थायी कर्मचारीहरू त्यहाँ पदपूर्ति हुने होइन, कासब बाहेकका भनौँ नि, त्यो खालको छ। र पछिल्लो समय कस्तो भाष्य सिर्जना गरिएको छ भने होइन, अन्य पालिकाहरूमा चाहिँ करार कर्मचारीहरूलाई हटाइएको छैन, दार्चुलाको नौगाडमा चाहिँ करार कर्मचारीहरू हटाएको छ भन्ने खालको पनि त्यो भाष्य सिर्जना गरेको छ। त्यो प्रदेशको कानुन होइन, प्रदेशको त्यो स्थानीय सेवा ऐन नआइदिएको भए अहिले चाहिँ जतिजना कर्मचारीहरू हुनुहुन्थ्यो हामी 2 वर्षको लागि उनीहरूलाई हटाउने अवस्था थिएन। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने प्रदेशको चाहिँ त्यो स्थानीय सेवा ऐन आइसके पछाडि हामीले अनावश्यक रूपमा धेरै कर्मचारीहरू जो पहिलादेखि कार्यरत थिए उहाँहरूलाई काम गर्न दिँदा पनि हाम्रो अडिट हुन्छ, खाता अडिट हुन्छ, महालेखा परीक्षकले चाहिँ अडिट गर्छ। त्यो महालेखा परीक्षकले चाहिँ त्यो कानुनका दफा हेरेर अब यदि बढी कर्मचारी राखिया अवस्था हो भने उनीहरूबाट असुल उपर गराउँछ। अब असुल उपर गराउने खाएको तलब होइन, भत्ता असुल उपर गर्ने उसमा त अब कर्मचारीहरूलाई त अप्ठ्यारो होला होइन। त्यसैले चाहिँ सोच विचार गरेर ओएनएम गरेर स्वीकृत गरेपछि मात्र होइन स्थायी पदपूर्ति नहुँदासम्म करार कर्मचारीहरू भर्ना गर्ने व्यवस्था चाहिँ त्यो नियममा हुन्छ, त्यही अनुसार हुन्छ।
हस्, यहाँको व्यस्तताको बावजुद पनि कार्यक्रममा समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। अब आफ्ना कुराहरू होइन, समसामयिक कुराहरू र यो पालिकासँग सम्बन्धित कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् हस् त दर्शकवृन्द, कार्यक्रम टुडे संवादको निर्धारित समय यहीँ समाप्त भइसकेको छ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। नमस्कार।